रचना वाचन।
मेरो कविताको शीर्षक रहेको छ तीन कुरा बिक्रीमा छन्। पोहोर पोहोर मेरा प्राणभन्दा प्यारा, मेरा मुटुका टुक्रा, मेरा भविष्यका सहारा, मेरा लक्ष्यका तारा, मेरा प्यारा प्यारा छोराछोरीलाई बाढीले एकै गाँसमा घुटुक्क निल्यो। अनि यी हातहरूले कहिले सुमसुमाउन नपाउने गरी त्यो कालरूपी कालो समुद्रभित्र गएर लुकाइदियो। यसपालि धरती नै फाट्ला झैँ गरिआएको पहिरोले आमा, बा, दादा, दिदी सबैलाई पुर्यो, एकै चिहान बनाइदियो त्यो खेत बाली। अनि मुस्किलले घाम पानी ओत्ने छाप्रोलाई छपक्कै छोप्यो। राहतको नाममा आहत बनेर, अरे राहतको आशमा आहत बनेर प्राण बचाउन हरेक घर चिहार्दा चिहार्दै चिहार्दा चिहार्दै मेरो नागरिकतामा खिया लागिसक्यो। त्यसैले ए सरकार तै किनिदे, यति बेला मेरो नागरिकता बिक्रीमा छ। म भर्खर खाडीको कष्टबाट प्राण मात्र जोगाएर फर्केको छु। जीवनको उर्वर समयलाई, अनमोल पसिनालाई, अमूल्य पौरखलाई कौडीको भाउमा बेचिदिए। म फर्कदा मसँग मेसिनमा हात काटिएको मेरो दाई फर्किएको छ। तातो रातो घामको रापले पिल्सिएको छाला लिएर भाइ फर्किएको छ। आफैमा चिहान बनेर, मनभित्र सपनाको कङ्काल बोकेर काका फर्किएका छन्। निरन्तर निश्वास निशब्द बनेर, निर्जीव बनेर रातो बाकसभित्र मेरै साथी फर्किएको छ। हामी वैधानिक बेचिएका थियौँ, हामी वैधानिक बेचिएका थियौँ। म मात्र अलिकति धर्मर धर्मर गर्दै अडिन सक्छु। विदेशमा हाम्रो सर्वस्व लुटियो, अह बचेन केही, बचेन केही, सबै रित्तिए। त्यसैले ए सरकार तै किनिदे, यति बेला मेरो स्वाभिमान बिक्रीमा छ, यति बेला मेरो स्वाभिमान बिक्रीमा छ। मेरो सहरको प्रत्येक गल्लीहरूमा वैदेशिक बोर्डहरू स्वतन्त्र झुन्डिएका छन्। मेरो सहरको महल र सभा महलहरूमा वैदेशिक आवाजहरू निर्द्वन्द्व गुन्जिएका छन्। मेरो सहरको प्रत्येक महल र सल्लाहहरूमा वैदेशिक आवाज निर्बाध गुन्जिएका छन्। मेरी आमाको छातीमा अर्कैले परेड खेलिरहेको छ। मेरो शरीरमा आफ्नै वस्त्र छैन, मेरो ओठमा स्वदेशी मुस्कान छैन। मेरो छालाले स्पर्श गर्ने त्यो हिमाली चिसो हावा पनि अर्कै अर्कै लाग्न थालेको छ। कालीगण्डकीहरूले त चिन्नै छाडिसकेका छन्। उफ उफ यो भया वातावरणले, उफ यो भया वातावरणले म भित्रभित्रै निसासिएको छु। कतै कान्तिको ज्वाला उठेर आफ्नो पनलाई बचाउन आधी हुरीमै रूपान्तरित हुन्छु कि भन्ने चिन्ता छ। त्यसैले ए सरकार तै किनिदे, यति बेला मेरो राष्ट्रियता बिक्रीमा छ, यति बेला मेरो राष्ट्रियता बिक्रीमा छ। धन्यवाद।